निकै दिनसम्म तपाईँ राम्रो अवस्था पनि थियो, त्यति नराम्रो पनि थिएन। लगभग हामी 4-5 जना 6 जना टिचरहरू थियौँ। टियुले दिएको स्यालेरी नै चाहिँ पनि हामीले खाएको हो। टियुले जो स्यालेरी चाहिँ थियो नि त्यति बेला चाहिँ 3500 चाहिँ कति मात्रै त थियो। टियुको पनि स्यालेरी 750बाट चाहिँ बढेर जाँदा जाँदा उनीहरूको 3500 कति भएको थियो। त्यस्तो चाहिँ हामीले पनि खायौँ। टियुले दिने सुविधाहरू अरू पनि थिए, पुस्तकालय के अरे पत्र पत्रिका चाहिँ खर्च, पुस्तक खरिदको खर्च भन्ने के दिन्थ्यो 200-300 रुपियाँ, त्यो पनि नखाएको होइन। तर त्यसले चाहिँ के गर्यो भने घाटाको बिन्दुमा, चरम बिन्दुमा पुर्यायो। 7 लाख रुपियाँ घाटा बनाइदियो क्याम्पसलाई एकैचोटि। त्यति बेलाको 7 लाख भनेको मामुली होइन। अनि सञ्चालक समितिको बैठक बसेर सबै टिचरहरूलाई बाहिर जति पनि काम गर्दै हुनुहुन्छ, कहीँ पनि चाहिँ कुनै चाहिँ संस्थामा काम गर्दै हुनुहुन्छ, कोही मोरङ क्याम्पस पढाउँदै हुनुहुन्छ होला, कोही कहाँ स्कुल पढाउँदै हुनुहुन्छ होला, उहाँहरू सबैलाई पार्ट टाइम्समा चाहिँ लिएर जाने। त्यहाँ नपढाउने मात्रै खालि यही क्याम्पसमा मात्रै आबद्ध जो हुनुहुन्छ उहाँहरूलाई मात्रै थायीमा राख्ने भनेर भनेपछि उमानाथ पोखरेल एकजना थाईमा रहनुभयो, म थाईमा रहेँ, अनि हाम्रो सुरेन्द्र थाईमा रह्यो, अनि यी मात्रै चाहिँ आबद्ध भनेर अरू जम्मै चाहिँ हाम्रो रमेश सरहरू यिनीहरू हुनुहुन्थ्यो, यिनीहरू सबै चाहिँ बलराम शिवाकोटी यिनीहरू सबै के गर्नुभयो भने अस्थायीमा जानु। अस्थायी पनि त्यो अस्थायी भन्नु न, अस्थायीमा जानु 9 महिनामा, 12 महिना पनि तलब नखाने, 9 महिना मात्रै खाने यस्तो किसिम। किनभने घाटा चाहिँ पूर्ति अब कसरी गर्ने त भन्दा खाइपाई आएको तलब पनि घटाइदिने, हाम्रै पनि तलब घट्यो, अनि उनीहरूको त अब 12 महिना 13 महिना खाइरहेको मान्छेको 9 महिनामा झर्नु। जब यो चाहिँ प्रक्रिया सुरु भयो, 9 महिनामा झारियो, त्यस पछाडिबाट भने अनि पठन पाठनमा रास आउँदै आयो। त्यो टिचरहरूमा एउटा उत्साह जाँगर मर्दै गयो। तपाईँले 9 महिना भन्नुहुन्छ, 10औँ महिनामा परीक्षा पर्छ, 12 महिनामा पनि पर्छ। त्यति बेला चाहिँ के छ भने अनिवार्य चाहिँ के छ भने उपस्थित हुनुहोस्, तपाईँ यहाँ चाहिँ बस्नुहोस् आउनुहोस् भनेर चाहिँ क्याम्पसले बोलाउँछ, तर तलब खान पाउनुहुन्छ 9 महिना मात्रै। उत्साह कहाँबाट हुन्छ, जाँगर कहाँबाट आउँछ?
यो कति सालको कुरो?
यो धेरै साल, धेरै साल।
कम सेलरीमा पनि खट्नुपर्ने अवस्था थियो।
अहिले पनि त्यही त छ नि त, 9 महिनाको तलब खाँदै हुनुहुन्छ त पार्ट टाइमर्सहरूले, कसलाई दिएछ र? धेरै उहाँहरूले चाहिँ हामी यो 9 महिनाको तलब खान सक्दैनौँ, यहाँ भएन त्यहाँ भएन आदि इत्यादि भएन भनेर चाहिँ समितिमा बारम्बार चाहिँ गुहार लगाउँदा 2 वर्ष अगाडि होला, मैले छोड्नुभन्दा 2 वर्ष अगाडिदेखि ठिकै छ नि त, तपाईँहरूलाई चाहिँ 9 महिनाले गाह्रो भयो भने दसैँ खर्च बापत भनेर चाहिँ नि 10,000 कि 12,000 रुपियाँ सबै कर्मचारीहरूलाई दिने। थाईले त अब पुरै 1 महिनाको खाइ नै हाल्छन्, अस्थायी रहनेले पनि 10,000 12,000 रुपियाँ चाहिँ त्यो दिने भनेर त्यो निर्णय गरेर त्यो दिने गरेको छ। भन्दा अब यो भयो सञ्चालनतर्फको। हामीले के चाहिँ यो यसका लागि धेरै चाहिँ नि तपाईँको हामीले पब्लिक क्याम्पससँग आबद्ध पनि रह्यौँ। पब्लिक क्याम्पस सङ्घसँग आबद्ध रहेर धेरै सङ्घर्षहरू पनि गऱ्यौँ। म केन्द्रीय समितिमा पनि बसेँ, केन्द्रीय समिति उपाध्यक्षमा पनि बसेँ पब्लिक क्याम्पस सङ्घको। हाम्रो डिमान्ड भनेको के हो भने पब्लिक क्याम्पसको छुट्टै युनिभर्सिटी बनाइदियो। यो तिम्रो चाहिँ के छ भने त्रिभुवन विश्वविद्यालयले आङ्गिकलाई हेर्ने दृष्टिकोण र सम्बन्धन प्राप्त चाहिँ के छ भने पब्लिक क्याम्पसहरूलाई हेर्ने दृष्टिकोण निजी सरह चाहिँ हेऱ्यौँ। पब्लिक क्याम्पसलाई निजी सरह हेर्न मिल्दैन। निजी क्याम्पसहरू भनेको मुनाफामा चल्ने क्याम्पसहरू हुन्, नाफा कमाउनलाई खोलिएका। हामी भनेको मुनाफा रहित, मुनाफा नदिकन सेवामूलक ढङ्गबाट सञ्चालन गर्ने पब्लिक क्याम्पसहरू हुन्। हाम्रो छुट्टै एउटा चाहिँ युनिभर्सिटी चाहिँ खोलिनुपर्छ भन्ने सङ्घर्ष अहिले पनि त्यो जारी छ। अहिले पनि म चाहिँ के छ भने जिल्ला स्तरीय पब्लिक क्याम्पस सङ्घको एउटा मेम्बर छँदैछु। हेर्नुहोस् त, सुनवाई कहीँबाट भइराखेको छैन।
अनि के चाहिँ भइरहेछ त भन्दा जो अलिकति सक्षम छ, मजबुत छ, पैसा पनि खुवाउन चाहिँ पछि पर्दैन, त्यसै ठुल्ठुलो रकमहरू ठुला क्याम्पसहरूले धेरै लिएर आउने। सुकनामा तपाईँको चाहिने करोडौँ करोड रुपियाँ आउँछ, त्यही चाहिँ विश्वविद्यालय अनुदान आएको। हामीलाई ती गत साल दिएको 15 लाख रुपियाँ यस साल चाहिँ के छ भने 12 लाख कि 10 लाख कतिमा झार दियो भन्दै थियो सुरेन्द्रले, मलाई सुन्दै थियो। क्राइटेरिया यस्तो राखिदिएको छ जुन क्राइटेरिया चाहिँ हामी मिटै गर्न सक्दैनौँ। त्यो क्राइटेरिया चाहिँ कस्तो चाहिँ क्राइटेरियाभित्र अनुदान प्राप्त गर्ने व्यवस्था गरेका छ भने कम्तीमा 100 जना विद्यार्थी डिप्लोमामा हुनुपर्छ, पास आउट 50% हुनुपर्छ, अनि विद्यार्थी सङ्ख्या यति हुनुपर्छ आदि इत्यादि छ। त्यो हामी कहाँ विद्यार्थी कति आउँछ? 10वटा विद्यार्थी आइदिन्छ। एउटा चाहिँ उसमा फ्याकल्टीको एउटा डिप्लोमा मात्रै हो, अब युनिभर्सिटी हेर्ने भनेको डिप्लोमा मात्रै हो, यो चाहिँ +2 त हेर्दैन। 10 जना 15 जना 20 जना विद्यार्थी एउटा चाहिँ उसमा आउँछ फ्याकल्टीमा, 100 जना कताबाट पुग्ने पुगेन। अनि हामी कहाँ होइन क्राइटेरिया पुगेन, हामीले पाउने चाहिँ यो ग्रान्ट्स हामी पाउँदैनौँ। हुँदा हुँदा नियमित ग्रान्ट्सको रूपमा चाहिँ 10 लाख 15 लाख 5 लाख 3 लाख, 3 लाखबाट सुरु भएको यो चाहिँ के छ भने ग्रान्ट्स अहिले गएर चाहिँ के छ भने 10 लाख 12 लाख 15 लाख, त्योभित्र पनि हाम्रो चाहिँ के छ भने क्राइटेरिया पुग्दैन भनेर घटाइएको हुन्छ। यसपल्ट मलाई आइरहेको थियो अस्ति सुरेन्द्र क्याम्पस प्रमुख भइसकेका छन्, वर्ष दिन भइसक्यो, मलाई चाहिँ आइरहेको थियो धम्की युजिसीबाट, तिमीहरूलाई यसपल्ट चाहिँ के छ भने रेगुलर ग्रान्ट्स हामी दिँदैनौँ। किन दिँदैनौँ? पोहोर साल लगेको पैसाको फर्सोड गरेको छैन त, फर्सोड गरेको छैन त भवन निर्माणमा निर्माणका लागि दिया होला, त्यसको बिल भरपाई आउँदै होला नि त। अनि रेगुलर ग्रान्ट रोक्नुपर्ने के कारण छ? यस्तो किसिमको चाहिँ धम्कीपूर्ण काम युजिसीबाट हुन्छ। त्यो क्याम्पसहरूलाई सहयोग गर्नका लागि स्थापना भएको चाहिँ नि संस्था होइन जस्तो नि। सो त्यसलाई अरू फेरि राम्रो पैसा लिएर आउँछन्, अलिअलि पैसा चाहिँ चटाउँदा हुन्छ, आफ्ना मान्छे बनाएका छन्,
पावर पुगेको छ,
पावर पुगेको छ, पावर पुग्नेले प्रशस्त पैसा ल्याएका छन्, फेरि फालाफाल त्यो सुकनालाई पैसा किन चाहिन्छ भने हामीहरू लडाइँ त्यही हुन्छ सधैँभरि। पब्लिक क्याम्पसको चाहिँ बैठक हुने ठाउँ पनि त्यही हो। तिमीलाई चाहिँ पैसा किन चाहिन्छ? तिमी साँच्चै पब्लिक क्याम्पसको नै हितका लागि चाहिँ गठन गरिएको संस्था हो यदि भने पब्लिकहरूले खोलेका क्याम्पसहरू जो जति छन् नि ती क्याम्पसहरू को कसरी चल्न सकिरहेछन्, कसरी चल्दैछन्, उनीहरूलाई के सपोर्ट गर्नु पर्यो भनेर यो संस्थाले हेर्ने कि आफूलाई पाएपछि भइहाल्ने, मै खाउँ मै लाउँ। अस्ति मात्र पथरीमा भएको थियो बैठक, मैले यही सब कुरा आफै मात्रै मै खाउँ मै लाउँ गर्ने हो भने तपाईँसँग आबद्ध हुने वार्षिक रूपमा चाहिँ के छ भने कति लिनुहुन्छ तपाईँ शुल्क भनेर चाहिँ 10-20 हजार कति चाहिँ के छ भने आबद्धता शुल्क हामीले तिर्नुपर्छ। त्यो किन तिर्ने?
सेवै पाइँदैन भने।
अनि के नै पाइँदैन। तपाईँहरू कमसेकम विधान एकरूपतामा विधान जाओस्। जहाँ जे कुराको कमजोरी भएछ त्यो ठाउँमा त्यो संस्था गएर चाहिँ के छ भने केही न केही त गरिदियोस्। त्यहाँको सोसाइटीलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हो कि सोसाइटीले चाहिँ साथ दिएको छैन भने सोसाइटीलाई गर्नु पर्यो। अनि पठन पाठनमा चाहिँ शिक्षकहरूले बदमासी गरेको छ भने शिक्षकलाई गर्नु पर्यो। त्यो एउटा बनाउनु पर्यो नि, रुल्स रेगुलेसन एकै प्रकारको हुनु पर्यो। चौठामा अलग्गै छ, सुकनामा अलग्गै छ, उहाँ मुर्राबारी अलग्गै छ, पथरीमा अलग्गै छ, विराटनगर अलग्गै छ। आफ्ना आफ्ना किसिमका चाहिँ के छ भने विधान छन्। त्यसरी हुन्छ संस्था चल्छन्, एउटैमा आबद्ध हुने, एउटै छाता संस्था भन्ने अनि हुन्छ यसरी। यही लडाइँ गरेँ, अब गरेर मेरो मात्रै लडाइँले के पुग्छ, पुगेन होला, अहिलेसम्म त्यस्तै छ। अरू त।